कमला नदीको पुल हो, निकै लामो छ यो पुल।
बिहान चाहिँ यो रहेछ।
हो, निकै लामो छ यो पुल।
बर्दिवासभन्दा हल्के बार कटेर अलि अगाडि छ।
12वटामा पर्दो रहेछ।
यत्रै छ त्यहाँ पनि उतापट्टि हाइवेको।
मान्छेहरूले मगाएर
ल इच्छा गरेर त रोकिदिनु पऱ्यो भनेर।
भेडेटार।
अब यहाँ आइन्छ त होइन?
त्यही इच्छै गरेपछि रोकिदिनु पऱ्यो भनेर रोक्नु पऱ्यो।
ए ल, यो धनकुटाको भेडेटार बजार।
अब आइँदैन नि, मिस गर्नु हुँदैन क्या।
घडी हेरेर 20 मिनट है, त्यहाँ त्यहाँ घुम्ने जे गरे पनि हुन्छ।
हुन्छ।
तपाईँ के गरेर बसिरहनु भयो?
म त यहाँ अब रमाइलो बनाउने दुःख पाइएको छ।
हजुर।
रमाइलो त हुँदै भएन। अब यहाँ गाडी फसेर बाटो ब्लक भएको छ। अब कति घन्टालाई काण्ड पुग्ने हो त्यो पनि ठेगान छैन। यति 100 मिटर मात्रै रहेछ अलिकति बिग्रिया बाटो, यसैले अड्किया छ।
हो।
जस्ता भाइ बुद्धि पुऱ्याएको खोइ।
ज्यान जाला ढिलो नखाला। बरु झुन्डिएर मर्ने, बिहे चाहिँ नगर्ने।
ए पख न पख, ठुइक्क हुतियारा नगर्ने त बिहे।
नगर्ने, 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 बरु आफै गर्ने हो।
त्यहाँ त धुलो धुलो गर्छ भनेर।
त्यहाँ चाहिँ हुन्थ्यो।
यतातिर चाहिँ यसरी छतमा बसेर पनि मानिसहरू चाहिँ हिँड्नु हुँदो रहेछ। यताको यात्रा त निकै सङ्कट।
कञ्चनपुरको ठाउँ।
ताप्लेजुङ जाने बाटो हो, निकै हो, ढुङ्गै ढुङ्गा छ।
माथि पुग्दा अब त्यो माथि बस्नु रुई नम्बर।
7:30को। भद्रपुर एक अनि भोलि नै ताप्लेजुङबाटै उभो ल्याउने हो। हाल्दैन होला हौ भोलि त।
अँध्यारो गरेको देउताकै अनुहारमा देखिँदैन।
ल।
हो ल, यहाँ हो, यसरी चाहिँ आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। यहाँ 8:20मा चाहिँ हामी अघि हिँडेका थियौँ, तर 9, 9:15 होइन, अब छिटो हिँड्न सके भए 9:15तिरै आइपुग्ने रहेछ, तर हामीलाई चाहिँ 10 बज्यो, ठ्याक्कै 10 बज्यो। ए यहाँ त पुरै ठुल्ठुलो एकदम धेरै बजारहरू छ यहाँ। मान्छेहरू हाम्रा साथीहरू त पुगिसक्यो अघि नै।
भक्त आए।
हामी आइपुग्यौँ आमाको दरबारमा दर्शन गर्नलाई। आमै दया बिस्तारै।
आयो, अब आइपुग्नु
भवानी दिदी के छ हालखबर तपाईँको?
ए ठिक छ ल सरस्वती, के छ?
धेरै राम्रो छ। धेरै राम्रो भएको छ, आनन्द।
ए
हामी कति कहाँ बसेर उक्ले, कति बजी उक्ले हामी पाउने?
3:30 बजे उक्लेको,
3:30, 3:45 हो,
3:45 बजे।
केही गाह्रो भएको छैन नि?
गाह्रो भएको छैन,
ल है, झन् जति माथि आयो उति छ्याङ्ग है।
राम्रो भएको छ, आनन्द।
हो हो हो,
सजिलो भएको छ, आनन्द भएको छ।
यहाँ नि यहाँ
यहाँ पनि ठिकै छ, सजिलै भएको छ, गाह्रो भएको छैन।
हो, गाह्रो भएको छैन है?
पाथी भएर माताले तान्नु भएको छ।
हजुरलाई नि मलाई पनि एकदम गाह्रो भएको छैन नि? गाह्रो भयो भन्नु न त, बोकाउँछौँ है।
भइहाल्छ नि, हजुरले त्यति भन्दा पनि धेरै आधार हुन्छ होइन।
सकेसम्म आफै हिँडेर पुगौँ न होइन? हो नि, गाह्रो भयो बुढो, केही भएको छैन नि है?
ठिकै, ठिकै भएको छ, जस सजिलै भएको छ,
यसो तल फर्किँदै सास फेर्दै हिँड्नु।
तर हामी धेरै उचाइमा आइसक्यौँ अहिले।
अब पुग्न लाग्यौँ अब।
हो, हामी धेरै निकै उचाइमा आइसक्यौँ। यहाँबाट चाहिँ सिँढीहरू बनाएर पुरै के अरे यो छानाहरू, जस्ताको छानाहरू हालेको छ, अनि यो धागोहरू पनि त्यसरी बनाएको छ उहीँसम्म। कतिको गाह्रो भइरहेछ हौ तपाईँहरूलाई? ठिकै छ होइन? जे होस् धेरै गाह्रो चाहिँ कटाउनु भयो,
आमाको आशीर्वाद दिइराख्नु भएको छ आमाले।
धेरै कटाउनु भयो ल। तर होइन, जति माथि माथि आयो त्यति गाह्रो कम भयो जस्तो छ। खोइ त्यस्तै होला कि। यहाँ यस्तो छ ल, यहाँ चाहिँ अलिक छाना हालिसकेको रहेनछ। यहाँ तलतिर चाहिँ पुरै हुस्सु लागिरहेछ हौ। बिहान राति 1 बजे 2 बजीतिर नि पानी पर्यो, तर यहाँ चाहिँ अहिले परेको छैन। कुरा गर्दै उ गर्दै बस्नु भएको छ। हो ल, सानो मान्छे पनि आउनुभयो है। त्यसरी आइरहनु भएको छ।
अझ धेरै साथीहरू चाहिँ अगाडि गइसक्नु।
आइपुग्यो आइपुग्यो,
आयो
सबभन्दा खुसी लागेको छ।
आयो होइन त?
आइपुग्यो।
आयो। यसरी पनि मानिसहरूलाई बोक्ने, भक्तजनहरूलाई चाहिँ बोक्ने व्यवस्था छ। हिँड्न सक्नु भएन भनेदेखि हुन्छ।
बेबी पनि समात्ने एकचोटि यता रक्षा गर्नु है, रक्षा गर्नु है। सानो बेबी बेबी, यो चढाउनु, यो चढाउनु, यो चढाउनु नि हो।
यहाँ धमाधम आइरहनु भएको छ। ऊ गाह्रो भइरहेछ उहाँहरूलाई। ल हामीसँग आउने बहिनी दिदी चाहिँ उहाँ बोकेर आउनुभयो पछाडि। हो, यसरी आइरहनु भएको छ। अब उकालो सकिएर अब तेर्सो बाटो आयो मन्दिरसम्म। तेर्सो तेर्सो आयो।
तिनीहरूको
तेर्सो तेर्सो।
तर तिनीहरूले त्यो पुग्ने मान्छेले हेर नि।
जय जय। हो, उहाँले नातिलाई यसरी ल्याउनु भयो। मन्दिर पाथिभराको आयो। ल घन्टी घन्टी मान्छे भक्तजनहरूको एकदम उत्साह। ओहो, मन्दिर आयो भने माता। ए ल घन्टी बजाउँदै अब आइपुग्यो। ल आइपुग्यो होइन सरस्वती?
आइपुग्यो फाइनली, एकदम खुसी लाग्यो।
आयो।
छिटो आएपछि जे पनि खुसी लाग्यो।
ए निकै टाढो छ ल। हो, पाथिभरा मन्दिर चाहिँ यही हो। यहाँ ए तीर्थयात्री अब जुत्ता चाहिँ भित्रै चाहिँ लाउन पाइँदो रहेछ यहाँ। ओ यसरी गरिरहनु भएको छ। यहाँ गणेशको मूर्ति छ। ओ यहाँ अर्को चाहिँ मन्दिर छ। ए धमाधम लाइन ए धेरै चलिरहेको छ। ओहो, त्यत्रो थकाइ लगाएर आएको चाहिँ थकाइ त मेटियो यहाँ। ए निकै लामो लाइन छ आज, धेरै तीर्थयात्रीहरू आउनु भएको छ। धेरै लामो लाइन छ, धेरै लामो लाइन छ। ओ यस्तो छ यहाँ। ओ माता, यहाँ घन्टी हो, यहाँ धुप बाल्ने उ गर्ने। यस्तो छ माताको ए आज धेरै छ, धेरै लाइन धेरै छ। ओ निकै लामो लाइन छ लाग्यो। ल बिहान पानी आयो, अहिले घाम लागिरहेछ, अस्ति अस्ति हिउँ परिरहेको थियो। यहाँ यस्तो धुपहरू बाल्ने छ। भित्र होम गर्ने सबै त्यस्तो गर्ने ठाउँ हो यो। यहाँभित्र यहाँ माताजीको ए यस्तो निकै भिड छ।
भन म टाउको हाल्छु ल खिच्नु त।
त्यहाँ अहिले हामी दर्शन गर्दा गर्नुपर्छ, भिडियो बनाउनुपर्छ।
ए ए ल, यहाँ यसरी दर्शन गरेर यहाँ बसिसक्नुभयो।
के बिराम सबै झोला अट्थ्यो है, सबै सामान अट्थ्यो त्यसमा त।
हो, ए यसरी यो लगभग आउने मान्छे बस।
त्यसमा सबै ढकिसक्यो, अट्थ्यो होइन त, अब के अन्त?
अब यहीँ यस्तो छ, निकै लाइन छ हाम्रो, यस्तो लाइन छ यहाँ।
झोलाहरू सबै ल्याएको हो र?
हो,
टिका रातो लाएर खिचाउँ के, आउनु न।
पुरै यस्तो छ। ए घन्टाहरू चढाउने ठाउँ, बाँध्ने ठाउँ यहाँ रहेछ। ए हजुर,
खै लानु हुन्न भन्थ्यो, के हानी भन म त।
बलि दिने ठाउँ चाहिँ यहाँभित्र हो। हो, बलि दिने ठाउँ यहाँ छुट्टै छ यहाँ।
खिच्न यहाँ रहेछ।
बलि दिने ठाउँ हो यहाँ यस्तो छ।
तपाईँको पनि खिचिन्छ।
अब यहाँ हामी घुम्न लागिरहेको छौँ यसरी। ए तल एकैछिन यहाँ हुस्सु आइसक्यो। हामी त धेरै माथि आएको छौँ, धेरै माथि। ओहो, कहाँ कति तल हो तल, ल ल ल, ए एकदम तल। उसको पाथिभरा मातालाई चाहिँ हामी यहाँ घुम्दैछौँ। यहाँ पछाडि पनि यस्तो रहेछ। ए पछाडिपट्टि पनि यस्तो छ। ओ यहाँ टिका लाउने उ गर्ने गुरुको ए पूजा गर्नेहरूको निकै
8 सेकेन्डको मैले पोज मात्र गर्दैछु।
गइदिएको कि। अहिले कहाँ यता माथि चाहिँ हवनहरू गर्ने ठाउँ हो, त्यहाँ पुरै। यहाँ अघि मात्रै घाम मजाको लागिरहेको थियो, अहिले फेरि ए पुरै हुस्सु आइसक्यो यहाँ। अनि आज निकै भक्तजनहरूको चाहिँ निकै भिड छ आज, एकदम एकदम। ओहो, नेपालदेखि, नेपाल त भइहाल्यो, उता इन्डियादेखि आइरहनु भएको छ। आउनु आउनु। ल अब भक्तजनहरू चाहिँ दर्शन गरेर फर्किनुभयो। अरू भक्तजनहरू नि, अरू भक्तजनहरू पनि फर्किसक्नुभयो।
लिन आफ्नो
हो, यसरी यहाँ भिडियोहरू बनाउँदै हुनुहुन्छ। ल
के
लाउनुहोस् आउनुहोस्। हो
पुतली बहिनीको लागि लायो हो?
हो, फटाफट अब हिँड्नुहोस्। अब हाम्रो साथीहरू यति नै हो नि त, अरू सबै गइसक्नुभयो नि? होइन, आइसक्नुभयो नि? हो,
हामी यति नै।
पढेर झन् गाह्रो हुन्छ नि। कति बजी ओर्यौँ हामी?
बेलुका चाहिँ हिँडेका थियौँ, तर अहिले चाहिँ आज चाहिँ यसो हेर्दाखेरि यस्तो रहेछ। सानो फेदीबाट ठुलो फेदी जाँदाखेरिको बाटो